दर्शकवृन्द नमस्कार। आज दिनभरिका केही महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भएका छौँ। अन्तिमसम्म हेरी हौसला स्वरूप लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ बदर गरेर दोस्रो पटक शपथ ग्रहण गराउन माग गर्दै सर्वोच्च अदालतमा परेको रिटमाथि भोलि मङ्गलबार सुनवाई हुने भएको छ। ठूलो दलको हैसियतमा यही वैशाख 31 गते शपथ लिने क्रममा प्रधानमन्त्री ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीले भनेको शब्द उच्चारण नगरी त्यो पर्दैन भन्नुभएको थियो। ओलीले राष्ट्रपति संस्थाको मान मर्दन गरेकाले 31 गतेको शपथ बदर गरेर अर्को पटक शपथ लिन माग गर्दै वरिष्ठ अधिवक्ता चन्द्रकान्त ग्यावली, अधिवक्ता लोकेन्द्र बहादुर ओली र केशरजङ केसीले सोमबार सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। रिटमाथि सर्वोच्च अदालतले भोलिका लागि पेशी तोकेको छ। रिटमा प्रधानमन्त्री ओलीले वैशाख 31 गते लिएको शपथ उत्प्रेषणका आदेशले बदर गरी पुनः दोस्रो पटक शपथ ग्रहण गर्नु र गराउनु भनी प्रधानमन्त्री र राष्ट्रपतिको नाममा परमादेशको आदेश माग गरिएको छ। राष्ट्रपतिले शपथ गराउँदा निष्ठापूर्वक प्रतिज्ञा गर्छु भने पनि प्रधानमन्त्रीले त्यो पर्दैन भनेर टारिदिनु भएको थियो। त्यसबाट राष्ट्रपति भण्डारी र राष्ट्रपति संस्थाकै अपमान भएको रिटमा उल्लेख गरिएको छ। त्यसैगरी अब मदन भण्डारीको प्रसङ्ग। विक्रमसम्म 2050 जेठ 3 गते नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी, सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको चितवन स्थित दासढुङ्गामा रहस्यमय जीप दुर्घटनामा परी निधन भएको आज 28 वर्ष पुरा भएको छ। उक्त दिनको सम्झनामा नेकपा एमाले हरेक वर्ष कार्यक्रम आयोजना गरी दुवैले दिएको योगदानको स्मरण गर्दै स्मृति दिवस मनाउँदै आएको छ। पोखराबाट सभा सम्पन्न गरेर चितवन आउँदै गर्दा दुई नेता चढेको जीप चितवनको दासढुङ्गा भन्ने स्थानबाट त्रिशुली नदीमा खसेको थियो। दुर्घटनामा भण्डारी र आश्रितको मृत्यु भए पनि जीप चालक अमर लामा भने जीवित रहेका थिए। लामाको पनि 2060 सालमा हत्या भएपछि घटना थप रहस्यमय बनेको थियो। त्यसपछि त्यो घटनाको यथार्थ अहिलेसम्म पत्ता लगाउन सकिएको छैन। मदनकी श्रीमती विद्यादेवी भण्डारी हाल मुलुकको राष्ट्रपति रहेकी छन्। केही विश्लेषकहरूले यो घटना नभई हत्या भएको हुन सक्ने कुरा उठाइरहँदा राष्ट्रपति जस्तो उच्च पदमा रहँदा समेत दासढुङ्गा घटनाको यथार्थ पत्ता लगाउन नसकेको भन्दै उनको आलोचना हुँदै आएको छ। त्यसैगरी आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनज्यूले सामाजिक सञ्जाल फेसबुक मार्फत महत्त्वपूर्ण सूचना जारी गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, कोरोनाको लागि चाहिने सामग्रीहरू चीन, जापान, अमेरिका, कतार, अस्ट्रेलिया आदि देशहरूमा खरिद गरिरहेको तर हवाईजहाजबाट नेपाल ल्याउन नसकेको व्यापारी संस्थाहरू र समूहलाई जरुरी सूचना भनेर उल्लेख गर्नुभएको छ। त्यसको लागि सम्पर्क नम्बर 9841592361 मा सम्पर्क गर्न पनि अनुरोध गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, हिजो नेपाल सरकार उद्योग मन्त्रालयमा उद्योग मन्त्रीज्यू, पर्यटन मन्त्रीज्यू, मन्त्रालयका सचिवज्यूहरू, नेपाल वायु सेवा निगम र नेपाल आयल निगम पदाधिकारीज्यूहरूसँग राष्ट्रिय आविष्कार केन्द्रको मिटिङ भएको थियो। मिटिङमा भएको निर्णयअनुसार कुनै पनि व्यापारी संस्था र समूहले कोरोनाको लागि किनेको सामानहरू जस्तै oxygen plant, oxygen concentrator, ventilator सहित अन्य मेडिकलका सामानहरू छन् भने नेपाल सरकारले नेपाल एयरलाइन्सको हवाईजहाज पठाएर ल्याउने मद्दत गरेको छ। नेपाल सरकारको भनाइअनुसार चीनको Kunming, Beijing, Guangzhou, Doha, Qatar, Japan, Australia र अमेरिकाको पश्चिमी किनारको कुनै पनि ठाउँमा तुरुन्त जहाज पठाउन सक्नुहुन्छ रे। लौ सबैले सम्पर्क गर्नुहोस्, राष्ट्रिय आविष्कार केन्द्रले लिस्ट बनाएर तुरुन्त सरकारलाई बुझाउनेछ भनेर लेखेका छन्। त्यसैगरी पत्रकार तथा सञ्चारकर्मी रवि लामिछाने र निकिता पौडेलको आज थर्ड एनिभर्सरी परेको छ। लामिछानेले यसरी सुखद दाम्पत्य जीवनका लागि शुभकामना प्रकट गर्नुभएको छ। कुनै बेला रेडियोमा एउटा गीत असाध्यै धेरै बज्थ्यो। बिहानै, दिउँसो, साँझ, राति जति बेला पनि त्यही गीत बज्थ्यो। धेरै बजेर होला गीतको शब्द शब्द मात्र होइन, इन्स्ट्रुमेन्टको पिस पिस पनि कण्ठ थियो, वाक्क लाग्थ्यो। पछि आफै रेडियोमा काम गर्दा अरूको पनि फरमाइस आउँथ्यो, तर गीत बजाउन मन लाग्दैनथ्यो। आज आएर सोच्छु, मैले त्यति बेला त्यो गीत सुनेको मात्रै रहेछु, बुझेको रहेनछु। प्रिय निकिता, तिमीले दिएको माया र हौसलाका कारण आज म जीवनको एउटा त्यस्तो मोडमा आइपुगेको छु कि म त्यो गीत बुझ्न मात्र होइन, महसुस गर्न समेत सक्दछु। त्यस्तो लाग्छ लेख्नेले तिमीलाई मलाई नै भनेर लेखे जस्तो। एउटा मान्छेको मायाले कति फरक पार्छ जिन्दगीमा। भुमरीमा परेको जिन्दगीलाई सम्हालेर संसारभरिकै खुसी दिने मेरी जीवनसाथीलाई ह्याप्पी म्यारिड एनिभर्सरी, हाम्रो सुखद दाम्पत्य जीवनका लागि आशीर्वाद प्रदान गरिदिनुहोला भनेर शुभकामना प्रकट गर्नुभएको छ। हाम्रो तर्फबाट पनि उहाँको यो जोडीलाई थर्ड एनिभर्सरीको शुभकामना छ। तपाईँ पनि कमेन्टमा शुभकामना व्यक्त गर्न नबिर्सिनुहोला। वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले पशुपति क्षेत्रको शवदाह क्षेत्र आर्यघाटमा दाउराको कमी हुन नदिन निर्देशन दिएका छन्। पशुपतिमा शव जलाउन दाउरा वितरणको जिम्मेवारी पाएको वन तथा वातावरण मन्त्रालयले मातहतको निकाय नेपाल निगम लिमिटेडका महाप्रबन्धक धनञ्जय पौडेललाई पशुपति स्थित आर्यघाट क्षेत्रमा सदाबहारका लागि आवश्यक पर्ने दाउरा कमी हुन नदिन निर्देशन दिएका हुन्। कोरोना सङ्क्रमणका कारण दैनिक मृतकको सङ्ख्या बढिरहेको छ। नेपाल वन निगम लिमिटेडका महाप्रबन्धक पौडेलले शव जलाउनका लागि आफूहरूसँग कम्तीमा पनि एक महिनाका लागि दाउरा पुग्ने जानकारी दिए। रौतहट बारा जिल्लाबाट दाउरा ढुवानी भएर आउँदैछ। उक्त दाउरा आइपुग्ने कम्तीमा पनि एक महिनाका लागि शव जलाउन पुग्नेछ, उनले भने। अन्य निजी क्षेत्रसँगको सहकार्यमा दाउरा ल्याउनका लागि पहल भइरहेको महाप्रबन्धक पौडेलले जानकारी दिए। पछिल्लो 2-3 दिन यता पशुपति स्थित आर्यघाटमा कोरोनाका कारण मृत्यु भएका दिनमा 100 देखि 104वटा शव व्यवस्थापन हुँदै आएको छ। पशुपति क्षेत्रभित्र नेपाल वन निगम लिमिटेड डिपो कार्यालयका इन्चार्ज द्रोण पोखरेलले कोरोनाबाट मृत्यु भएकाको शव जलाउन कम्तीमा 4 क्विन्टल दाउरा लाग्ने बताएका छन्। कोभिड नभएकाको शव जलाउन 2 क्विन्टल जति दाउरा आवश्यक पर्ने गरेकोमा अहिले कोभिडबाट मृत्यु भएकाको शव जलाउन दोब्बर आवश्यक पर्छ, उनले भने। उनका अनुसार पछिल्लो 2 हप्ता यता आर्यघाटमा शव जलाउनका लागि दैनिक 25,000 केजी दाउराको माग भइरहेको छ। हवस् त, अहिलेलाई केही महत्त्वपूर्ण समाचारका सिलसिला यति नै। पल पलमा समाचारको लागि हामीलाई फलो गर्नुहोला, हामीलाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने तपाईँहरूको माझबाट हामी बिदा हुन्छौँ। नमस्कार।